भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, चिकित्सा शिक्षामा रहेको छात्रवृत्ति सम्बन्धी अन्यल बारेको विशेष रिपोर्ट र चन्द्रगिरी 13मा अवस्थित कंकाली माध्यमिक विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
Ridge College of Engineering and म्यानेजमेन्टले विद्यार्थीमा नयाँ व्यावसायिक योजनाको खोजी गराउन बिजनेस आइडिया टिचिङ कार्यक्रम सञ्चालन गरेको छ। अध्ययन पश्चात विद्यार्थीहरू कुनै न कुनै पेसामा संलग्न रहुन् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूले नयाँ व्यावसायिक योजना प्रस्तुत गरेका छन्। विद्यार्थीले प्रस्तुत गरेको व्यावसायिक विचारका आधारमा उनीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिने बताइएको छ।
यो विद्यार्थीहरूको पठन पाठनको साथसाथै एक्स्ट्रा एक्टिभिटिज अथवा को करिकुलर एक्टिभिटिज अन्तर्गत यस्ता कुराहरूले साइड बाई साइड सँगसँगै लैजाँदाखेरि उनमा भएको प्रतिभाहरू प्रस्फुटन हुन्छ र ती आइडियाहरू पनि विश्वले नै हेर्ने लायकको अथवा त्यसलाई मेटेरियलाइज गर्न सक्यो भने संसार नै बेनिफिटेड हुने खालका पनि हुन्छन् भन्ने सोचबाट हामीले यो चाहिँ आइडिया कार्यक्रमहरू अर्गनाइज गरेको।
बिजनेस आइडिया टिचिङमा 15 विद्यार्थीले नयाँ विचार प्रस्तुत गर्नेछन्, जसले उनीहरूमा नयाँ उत्साह प्राप्त हुने र अध्ययन पश्चात रोजगारीका लागि नयाँ गन्तव्यको खोजी गर्नु नपर्ने विद्यार्थीको विश्वास छ।
मार्केटमा भइरहेको भन्दा पनि अब अलिकति नयाँ आइडियाहरूलाई ल्याउन हामीले प्रोत्साहन गरिरहेको छौँ। स्टुडेन्ट्स पार्टिसिपेन्ट्सहरूलाई चाहिँ हामीले अब नयाँ आइडियाजहरू लिएर आऊ अनि त्यो पछाडि कसैले नगरेको अथवा नयाँ आइडियाजहरू कस्तो कस्तो हुनसक्छ त्यस्तो बारेमा भन भनेर हामीले प्रोत्साहन गरेको छौँ। सुरुमा लगभग लगभग 50 जनाको पार्टिसिपेसनबाट हामीले 15 जनालाई फाइनल राउन्डमा छानेको छौँ र आज 15 जनाले यहाँ पार्टिसिपेट गर्नेछन् र उनीहरूको आफ्नो आइडियाजहरू यहाँ स्पष्ट पार्नेछन्।
इन्जिनियरिङ र व्यवस्थापन विषयमा प्राध्यापन गराउँदै आएको कलेजले 100% नतिजा प्राप्त गरिरहेको छ।
जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यले नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको हो। पुस्तकालय दिवसलाई ज्ञानको ज्योति छर्ने दिनको रूपमा लिइन्छ। नेपालमा पुस्तकालयको स्तर उन्नति सोचे अनुरूपमा भने हुन नसकेको सरोकारवालाहरूको भनाइ छ। सरकारले एक विद्यालय एक पुस्तकालयको नीति लिएको भए पनि त्यो अवधारणा सबै विद्यालयले लागू गर्न सकेका छैनन्। जनताको विश्वविद्यालयको रूपमा मानिएका पुस्तकालयहरूको पुनर्निर्माणको काम सरकारी प्राथमिकतामा पर्न सकेको देखिँदैन। देशकै धरोहरको रूपमा रहेको राष्ट्रिय पुस्तकालयले 4 वर्षमा जग्गा प्राप्ति त गर्यो, तर कानुनी र प्रशासनिक जटिलताका कारण अन्यलता कायमै छ।
नेपाल सरकारले हरेक स्थानीय तहमा सुविधा सम्पन्न सामुदायिक तथा सार्वजनिक पुस्तकालय स्थापना गर्दै लैजाने नीति लिएको छ। नेपालमा पुस्तकालय नीति लागू गर्नका लागि राष्ट्रिय पुस्तक नीति तर्जुमा गर्न गठित कार्यदलले पेश गरेको प्रतिवेदन, पुस्तकालय गुरु योजना तथा पुस्तकालय स्वचालीकरणका लागि तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ।
मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहले चासो नदिँदा र सरकारकै मुख ताक्नुपर्ने परिपाटीले पुस्तकालय विस्तार हुन सकेको छैन। पुस्तकालयहरू बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री, प्रविधि मैत्री, अपाङ्गता मैत्री र जोखिम प्रतिरोधी हुन नसक्दा पाठकको आकर्षण घट्दो छ। अर्कोतर्फ ठूलो संख्यामा युवा जमात विदेशीका कारण पनि पुस्तकालयमा पाठकहरूको संख्यामा कमी आएको छ।
हरेक पुस्तकालय मोडर्न आइसिटी युक्त हुनुपर्छ। बच्चाहरू देशका कर्णधार हुन्, बच्चाहरूको छुट्टै शाखा चाहिन्छ, युवाहरूको छुट्टै शाखा चाहिन्छ। हरेक पोलिसीमा अपाङ्गहरूलाई त्यति प्रायोरिटी दिएको पाइँदैन, उनीहरूलाई छुट्टै शाखा चाहिन्छ। र अहिले देशका सबै युवाहरू विदेश पलायन भइरहेको भएर बुढाबुढीको घर भइरहेछ नेपाल, त्यसकारण ज्येष्ठ नागरिकलाई छुट्टै चाहिन्छ।
हरेक वर्ष पुस्तकालय दिवसलाई नारामा सीमित नगरी पाठक, विद्यार्थी, शिक्षक, लेखक लगायत आम नागरिकहरूले आदरपूर्वक सम्झने दिनका रूपमा स्थापित गराउनु पर्ने आवश्यकता देखिन्छ।
काठमाडौँको बागबजार स्थित कामेक स्कुलमा शुक्रबार विद्यार्थीहरूले नै विद्यालय सञ्चालन गरे। सैद्धान्तिक व्यवहारिक ज्ञान र अनुभव आदान प्रदान गरी विद्यार्थीलाई अनुशासित बनाउने उद्देश्यले यस्तो अभ्यास गराइएको 3 वर्ष भइसकेको छ।
पढेर मात्र जानिँदैन, तर पढेर जानेको कुरा चाहिँ त्योभन्दा अलि परिपक्व हुन्छ, पक्का हुन्छ भन्ने कुरालाई लर्निङ बाई डुइङ गर्न दिने, उनीहरूलाई अनुभव गर्न दिने हिसाबले हामीले आज उनीहरूलाई आज एक दिन स्कुल चलाउन दिएका छौँ।
शुक्रबार विद्यालयमा प्रिन्सिपल, सुरक्षा गार्ड, प्रशासन, चमेना गृह सञ्चालन समेत विद्यार्थीबाटै भयो। कामेक स्टुडेन्ट डेका रूपमा वर्षमा एक दिन गरिने अभ्यासले विद्यार्थीमा क्षमता वृद्धिका साथै अनुशासित बनाएको विद्यालय व्यवस्थापनको बुझाइ छ।
धेरै च्यालेन्ज रहेछ, धेरै गाह्रो रहेछ। जिम्मेवारी भन्ने कुरोहरू जुन जिम्मेवारी नलिँदाखेरिको जिम्मेवारी बोध चाहिँ कम हुने, लिइसकेको जिम्मेवारी बोध चाहिँ किनभने आफूले जवाफदेही ठाउँमा बसिसकेपछि जवाफ पनि दिनुपर्छ हैन, त्यस कारणले गाह्रो हुने रहेछ सर भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसमा चाहिँ हामीलाई पनि गर्दाखेरिको आनन्द हैन, यो कार्यक्रम सफल भएछ भन्ने कुराको अनुभव भयो।
2045मा स्थापित कामेक स्कुलमा कुनै बेला 185 विद्यार्थी थिए। विद्यार्थीमा सैद्धान्तिक ज्ञानका साथै प्रयोगात्मक ज्ञान पनि अनिवार्य छ भनेर जोड दिएपछि 400 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्।
400 जना जति चाहिँ विद्यार्थी सङ्ख्या हो। त्यसमा आज हामीले पिजीदेखि नै 10सम्म चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो विद्यार्थी शिक्षकहरूलाई दिइराखेका छौँ। उहाँहरू चाहिँ आज 59 जना चाहिँ खटिरहनु भएको छ। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट खटिरहनु भएको छ।
कक्षा 8 देखि 10 सम्मका विद्यार्थीले विभिन्न विभागमा रहेर निर्वाह गरेको भूमिकाले जिम्मेवारी बोध भएको बताएका छन्।
पुरै प्रशासनलाई ह्यान्डल गर्दाखेरि आफूलाई एकदमै दायित्वबोध अनुभव भइरहेछ। सबैले कोअपरेट गर्नुभयो, कामेकको पुरै कमिटीले पुरै मलाई हेल्प गर्नुभयो। कसरी टेबल बनाउने, स्केड्युल कसरी बनाउने, त्यसपछि पिरियड कसरी डिस्ट्रिब्युट गर्ने, कसलाई के बनाउँदा राम्रो हुन्छ भनेर सबै मलाई भनिदिनु भयो।
कामेक विद्यालयले गरेको अभ्यास अन्य विद्यालयका लागि पनि अनुकरणीय हुन सक्छ।
चिकित्सा शिक्षा अध्ययनमा सरकारले उपलब्ध गराउने छात्रवृत्तिको प्रावधान कार्यान्वयन गर्न शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रतिबद्धता जनाउनु भएको छ। प्रवेश परीक्षाको दिन नजिकिँदै गर्दा र विद्यार्थीको विरोध पनि जारी रहेका बेला मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई 6 महिना अघिको निर्णय स्मरण गराउँदै सोही अनुसार कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। हेरौँ यो विशेष रिपोर्ट।
सरकारले आगामी शैक्षिक सत्रदेखि नै सार्वजनिक शिक्षण संस्थामा चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई 75% छात्रवृत्ति उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा सहकुलपति गिरिराजमणि पोखरेलले बुधबार त्रिभुवन विश्वविद्यालयलाई लिखित निर्देशन दिँदै यस्तो प्रतिबद्धता जनाउनु भएको हो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 17 को 7 बमोजिम यसै शैक्षिक सत्रदेखि छात्रवृत्तिको व्यवस्था गरिने निर्देशनमा उल्लेख छ। साझा प्रवेश परीक्षा भने आगामी शैक्षिक सत्र अर्को वर्षबाट कार्यान्वयन गरिने जनाइएको छ। ऐनमा एमबीबीएस लगायत विषय अध्ययनका लागि चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा सञ्चालन गर्ने प्रावधान छ। दफा 17 ले सार्वजनिक शिक्षण संस्थाले स्नातक तहको कार्यक्रममा उपलब्ध सिट संख्याको कम्तीमा 75% निशुल्क छात्रवृत्तिका लागि व्यवस्था गर्नुपर्ने उल्लेख छ। त्यसका लागि सरकारले सार्वजनिक शिक्षण संस्थालाई एकमुष्ट अनुदान प्रदान गर्नुपर्नेछ। स्वदेशी लगानीबाट सञ्चालित कलेजहरूले कुल सिट संख्याको कम्तीमा 10% र स्वदेशी र विदेशी संयुक्त लगानीमा खुलेका शिक्षण संस्थाको कुल 20% सिट निशुल्क छात्रवृत्तिका रूपमा नेपाल सरकारलाई उपलब्ध गराउनुपर्ने ऐनमा उल्लेख छ। काठमाडौँ विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको विषयमा भने निर्देशन मौन छ। विश्वविद्यालय र प्रतिष्ठानहरूले आह्वान गरेको भर्नामा छात्रवृत्तिको प्रावधानलाई व्यवस्था गरिएको छ। सोही कारण विद्यार्थीहरू तालाबन्दीसहित आन्दोलनमा उत्रिएका छन्। बुधबार साँझ तोकिएको प्रवेश परीक्षा सम्पन्न गर्न मन्त्री पोखरेलले विश्वविद्यालयका पदाधिकारीहरूलाई छलफलमा डाक्नु भएको थियो। सोही क्रममा उक्त निर्देशन दिएको हो। आयोगको गत चैत 4 गतेको निर्णय बमोजिम अघि बढ्न समेत त्रिवीका उपकुलपतिलाई निर्देशन दिएको छ। नीतिगत निर्णय नगरी आयोगले पूर्णता नपाउँदासम्म पुरानै प्रक्रिया अनुसार अघि बढ्न विश्वविद्यालयहरूलाई निर्देशन दिएको थियो। त्यस्तै सहकुलपति कार्यालयले विद्यार्थी भर्ना गर्दा शुल्कको किस्ताबन्दी, बैंक भाउचर विश्वविद्यालयले बुझ्ने व्यवस्था गर्न ताकेता गरेको छ। सो अनुसार विद्यार्थीको नामावली र बैंक भौचरको प्रति सम्बन्धित मेडिकल कलेजलाई जानकारी गराउने व्यवस्था गर्न निर्देशन दिएको हो। मेडिकल कलेजहरूले सरकारले तोकेको 35 देखि 42 लाख भन्दा दोब्बर बढीसम्म शुल्क उठाउने गरेको भेटिएको थियो। निर्देशनमा मेडिकल शिक्षाका विद्यार्थीबाट लिने परीक्षा, रजिस्ट्रेसन लगायतको शुल्क निर्धारण गरेर शैक्षिक सत्र सुरु हुनु अघि नै सार्वजनिक गर्नुपर्ने उल्लेख छ। कलेजहरूले लिने होस्टल र खाना खर्च बापतको शुल्क समेत संचार माध्यमबाट सार्वजनिक गर्नुपर्ने मन्त्रालयले जनाएको छ। विद्यार्थीहरूले गर्ने इन्टर्नसिपमा समेत मेडिकल कलेजहरूबीच एकरूपता ल्याउन निर्देशन दिएको हो। निजी मेडिकल कलेजहरूले विद्यार्थीबाट लिएको अतिरिक्त रकम फिर्ता गर्ने सहमति कार्यान्वयन गरी मन्त्रालयले जानकारी दिने निर्देशन दिएको छ।
सुरुवाती दिनमा मात्र 4 जना विद्यार्थीको सहभागिताबाट सञ्चालन गरिएको कंकाली माध्यमिक विद्यालय अहिले चन्द्रगिरी वडा नम्बर 13कै नमुना सामुदायिक विद्यालयको सूचीमा सूचीकृत भएको छ। समुद्र सतहबाट 1565 मिटरको उचाइमा अवस्थित यो विद्यालय त्यतिबेला विकट क्षेत्रको विद्यालय भनेर चिनिएको थियो। पूर्व प्राथमिक कक्षादेखि कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा प्राविधिक विधातर्फ कम्प्युटर इन्जिनियरिङ विषयमा पढाइ हुन्छ। विद्यालयको शैक्षिक गुणस्तर देखेर अभिभावकहरू पनि आकर्षित भएका छन्। उनीहरूले आफ्ना बालबालिकालाई निजी विद्यालयबाट झिकेर कंकाली माध्यमिक विद्यालयमा भर्ना गराएका छन्। हेरौँ विद्यालयबारेको यो प्रोफाइल।
राम्रो व्यवस्थापन र नेतृत्व भयो भने सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षा निजीगत विद्यालय भन्दा कुनै पनि पक्षमा कम हुँदैन भन्ने उदाहरण हो चन्द्रगिरी वडा नम्बर 13 मा रहेको कंकाली माध्यमिक विद्यालय। विक्रमसम्म 2039 सालमा स्थापना भएको यो विद्यालय सुरुवाती दिनमा 4 जना विद्यार्थीको मात्रै सहभागिता रहेको थियो। बाटोघाटोको सुविधाले अहिले विद्यालय सञ्चालन गर्न र विद्यार्थीलाई आवत जावत गर्न सजिलो भएको छ। तर सोचे अनुरूप बाटो नबन्दा बालबालिकालाई वर्षाका समयमा विद्यालय पुग्न साह्रै गाह्रो भएको विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
40 सालमा स्कुल स्थापना गर्दाखेरि मेरो आफ्ना दाजु मुरारी प्रसाद पनेरुजी केही समयको लागि शिक्षकको रूपमा तत्कालीन गाउँ पञ्चायतको तलब खाने गरी नियुक्त हुनुभएको थियो र उहाँले जागिर सुरु गरेको 1-1.5 महिनामा उहाँ खानेपानी संस्थानमा जानुभयो। त्यसपछि म कक्षा 10मा अध्ययनरत रहेको अवस्थामा यहाँ मलाई तत्कालीन गाउँ पञ्चायतले पठाएको हो र मैले यहाँ आउँदाखेरि सुरुको अवस्थामा मैले पनि त्यही 4जना विद्यार्थीलाई बिहानको समयमा यो स्कुलको जुन नामाकरण पनि भएको थिएन त्यति बेलादेखि म अहिलेसम्म निरन्तर निरन्तर यो यात्रामा लागिरहेको छु।
35 वर्षदेखि विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहनुभएका र नेतृत्व निर्वाह गरिरहनुभएका विष्णु प्रसाद पनेरुले विद्यालयलाई नजिकबाट नियाल्नु भएको छ। विद्यालयको शैक्षिक सुधारमा पनेरुले विभिन्न दात्री संस्थाहरूसँग समन्वय गरी विद्यालयलाई 2वटा बसको सेवा उपलब्ध गराउनु भएको छ। लक्जमबर्गका 2 नागरिकको सहयोगले यो सफल भएको हो, जसका कारण अहिले विभिन्न ठाउँका बालबालिका विद्यालयमा आउने गरेका छन्।
गरिब तथा जेहेन्दार गरिब बालबच्चाहरूलाई पोसाकको बन्दोबस्ती गरिएको छ। निःशुल्क पाठ्यपुस्तक सरकारले दिएकोभन्दा थप अरू पाठ्यपुस्तक पनि स्कुलले तिरेको छ। साना बालबच्चालाई खाजाको बन्दोबस्ती गरेका छौँ, यहाँलाई मैले भनिहालेँ। त्यसपछि स्कुलले बसको सुविधा प्रदान गरेको छ, बसको सुविधा, यातायातको सुविधा पनि छ। त्यसपछि प्रतिभाशाली विद्यार्थीहरूलाई विभिन्न किसिमका प्रतिभाहरूलाई पहिचान हुने खालका कार्यक्रमहरू गर्ने गरेको छ। त्यो विद्यार्थी लक्षितै कार्यक्रमहरू हुन्। र अब हामीले चाहिँ त्यो कुराले यी विद्यार्थी नियमित स्कुल आउनको लागि उनीहरूको रुचि, उनीहरूको रोजाइ अनुसारका क्रियाकलापहरूलाई नै जोड दिने गरेका छौँ, जसले गर्दा विद्यार्थीहरू बढी चाहिँ लाभान्वित भएको छ।
पहिले स्थानीयकै बालबालिकाबाट विद्यालय सञ्चालन गरिएको थियो। 2072 सालको विनाशकारी भूकम्पका कारण अधिकांश स्थानीय बसाइसराई गर्न बाध्य भए। धेरैजसो स्थानीय बलम्बुतिर बसाइसराई गरे। उकालो चढेर बालबालिकालाई विद्यालयमा पठाउन अभिभावकले पनि गाह्रो मान्न थाले, जसका कारण विद्यार्थीको सङ्ख्यामा कमी आउन पुग्यो। अहिले यहाँ स्थानीयकै भन्दा पनि थानकोट, बलम्बु, मातातीर्थ, नागार्जुन, दहचोक क्षेत्रबाट बालबालिका आउने गरेको पाइएको छ। विद्यालयले अझ छात्रावासको सुविधा प्रदान गर्नाले 55 जिल्लाका 100 बालबालिका अध्ययनरत छन्।
अब हामीले अबको 79 सालसम्ममा यस विद्यालयमा कम्तीमा पनि 1000 विद्यार्थी बनाउने र यहाँ पढ्ने कक्षा 10को मात्र रिजल्ट नभइकन क्लास 1देखि क्लास 10सम्म अथवा 12सम्मको नतिजा उपलब्धिमूलक सकभर असाध्यै राम्रो नतिजा लिएर आएर स्थानीय सरकारवालाको मन जित्ने हाम्रो एउटा प्रयास छ। तेस्रो कुरा, यो आवासीय विद्यालय जो बनाइरहेको छ यसलाई अझ बढी विस्तार गरेर गरिब, असहाय, दिनदुखी र पढ्न चाहने विद्यार्थीलाई मौका दिने र अर्को रणनीति त्यो पनि अपनाएका छौँ।
विद्यालय उचाइमा रहनुका साथसाथै हरियालीले घेरिएको हुनाले विद्यालयको वातावरण निकै मनोरम छ। अहिलेका बालबालिकाले यही हरियालीको बीचमा पढ्ने मौका कमै विद्यार्थीले पाउने गरेका छन्। विद्यालयले विद्यालय हाताभित्र पनि हरियाली बनाउने प्रयास गरेको छ। विद्यालयमा अहिले पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मलाई अध्यापन गराइरहेको छ। कक्षा 10 सम्म हाल 500 विद्यार्थी अध्ययनरत छन्। कक्षा 11 र 12मा भने 56 जना विद्यार्थी छन्। विद्यालयमा प्राविधिक धारमा अध्यापन गराउने भएकाले केही त्यस्ता अभिभावक पनि छन् जसले निजी विद्यालयमा पढाइरहेका आफ्ना बालबालिकालाई झिकेर यस कंकाली माध्यमिक विद्यालयमा भर्ना गरेका छन्।
मैले यो स्कुलको बारेमा चाहिँ थाहा पाएको चाहिँ 4-5 वर्ष अगाडि हो। मेरो चाहिँ अलिकति टाढा पर्छ घर। त्यो थाहा पाइसकेपछि मैले यो स्कुलमा चाहिँ त्यो बेलादेखि नै यहाँ आएर चाहिँ हेरिरहेको अवस्थामा स्कुलले चाहिँ राम्रो चाहिँ प्राविधिक विषयमा चाहिँ राम्रो चाहिँ गरेको देखेँ र त्यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ राम्रो गर्छन् भन्ने चाहिँ हाम्रो चाहिँ सोच भएर, किनकि हामी चाहिँ बेरोजगार शिक्षा चाहिँ जुन चाहिँ सामुदायिक विद्यालयबाट उत्पादन हुने विद्यार्थीहरू बेरोजगारी शिक्षातर्फ चाहिँ उन्मुख भएको देखियो। त्योभन्दा नेपालमा चाहिँ प्राविधिक विषयमा चाहिँ गर्नुपर्ने हुनाले प्राविधिक विषय लिएर पढ्दाखेरि विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हुनाले म लगायत मेरा साथीहरू सहितको चाहिँ हामीले बोर्डिङ स्कुलमा पढिरहेको विद्यार्थीहरू झिकेर यो स्कुलमा लिएर आएर हामीले भर्ना गरेको हौँ।
यसैबाट विद्यालयको पढाइबारेको भरोसा छर्लङ्ग भएको छ। 2074 सालमा विद्यालय नमुना विद्यालयकै रूपमा रूपान्तरण हुने प्रक्रियामा गएको छ। त्यसका लागि विद्यालयले भौतिक पूर्वाधार, बालबालिकाको सिकाइको स्तर वृद्धि गर्ने र विद्यालयलाई प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिइरहेको छ। सामुदायिक विद्यालयमा पढ्न आउने अधिकांश बालबालिकाहरू गरिब परिवारबाट आउने भएकाले केहीले खाजा ल्याउने र कोहीले टुलु टुलु हेर्ने अवस्था सिर्जना नहोस् भन्नका लागि विद्यालयले दिवा खाजाको समेत व्यवस्था गरेको छ। साथै प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङको कक्षा सञ्चालन गरिरहेको माध्यमिक तहका वरिष्ठ शिक्षिका रम्भा पौडेलको भनाइ छ।
कंकाली मावि नमुनाको चरणमा छ र नमुनाको चरणमा हुने कारणहरू भनेका नमुना बन्नका लागि त्यसका केही कम्पोनेन्टहरू पुरा हुनुपर्छ र पहिलो कम्पोनेन्ट भनेको त विद्यालयको रिजल्ट हो। हाम्रो विद्यालयको सीको रिजल्ट प्रत्येक वर्ष 100% जस्तै छ, पहिलो कुरा त्यो छ। अर्को कुरा भनेको विद्यालयलाई लिडरसिप गरिरहेको लिडरसिपको कुरा पनि हो। लिडरसिपको भिजनका कारणले पनि हाम्रो विद्यालय अगाडि गएको छ। यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको धरातल नमुना बन्नमा यसै पनि मान्छे यहाँ आउने बित्तिकै आकर्षित हुन्छ। यहाँको धरातल एउटा गुण हो हाम्रो लागि। र अर्को कुरा इन्फ्रास्ट्रक्चरहरू पर्याप्त छ, रिजल्ट राम्रो छ, विद्यार्थी सङ्ख्या पनि अहिले बढिरहेको छ। त्यसैले नै हाम्रो विद्यालय नमुनाको चरणमा छ।
विद्यालयमा हाल कम्प्युटर कक्षा, नृत्य, सङ्गीत सुविधा सम्पन्न पुस्तकालय र विज्ञान प्रयोगात्मक कक्षाहरू रहेको छ, जसको प्रयोगबाट बालबालिकाले आफ्नो ज्ञानको क्षितिज फराकिलो बनाउन सक्छन्। प्राविधिक धारमा पढाउनाले पनि विद्यार्थीको आकर्षण बढेको र विद्यालयले आकर्षण मात्रै भन्दा पनि सबैका लागि प्रयोगात्मक शिक्षा प्रदान गर्दै आएको छ।
यहाँ विद्यार्थीहरूको चासो एकदमै प्राविधिक धारतर्फ बढिरहेको छ, आकर्षणको बिन्दु बनिरहेको छ। यहाँको प्राकृतिक छटा र यहाँ विद्यालयमा रहेका हाम्रा व्यवस्थापन समिति का पदाधिकारीहरू र समाजसेवी बुद्धिजीवीहरू र यस पेरोफेरोमा रहेका सम्पूर्ण मानिसहरूको सक्रिय सहभागिताले गर्दाखेरि आज विद्यालयले प्राविधिक धारतर्फ उन्मुख हुनका लागि अग्रसर भइरहेको छ र यसमा सम्पूर्ण पक्षको हातेमालो भएका कारणले गर्दाखेरि नै हामीले पनि आफ्ना विद्यालयमा प्राविधिक धारतर्फका अध्ययन अध्यापन कार्यलाई अघि बढाउन सफल भइरहेका छौँ।
पढाउन थालेको भनौँ न, यही स्कुलमा आएको मात्रै झन्डै 26 वर्ष बितिसकेको छ होइन। अब धेरै वर्ष, लामो वर्ष बितिसक्यो। यस दौरानमा विद्यार्थीहरूबाट जुन इन्टरेक्सन भनौँ, फिडब्याकका कुराहरू लिँदाखेरिको अवस्थामा विद्यार्थीहरूले चाहिँ वास्तवमा किताबी ज्ञान भनेर जुन किताबमा जे छ हुबहु त्यही खालका कुराहरू त्यसलाई एक्सप्लेन मात्रै गरेको भन्दा पनि विशेष त्यो सँगसँगै यो जुन घटना घटिरहेका कुराहरू जुन हुन्छन्, अब विशेष त साइन्समा धेरै कुराहरू हुन सक्छन्, त्यसले गर्दाखेरि जुन त्यो किताबमा लेखेका कुराहरू धेरै पुराना कुराहरू, थ्योरीहरू हुन्छन्, उनीहरूलाई ती खालका कुराहरूमा भन्दा पनि बढी रुचि चाहिँ अब अहिले भइरहेका कुराहरू त्यो कुरा लागू गरेर अहिलेका जीवनमा नयाँ अब अहिलेको व्यवहारिक जीवनमा चाहिँ के कस्ता कुराहरू चाहिँ गर्न सकिन्छ अथवा भएका कुरालाई कसरी लागू गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ यदि हामीले प्रस्तुति गर्न सक्यौँ भने आफूले जुन भोगेका कुराहरू जुन छन् ती भोगेका कुराहरूलाई त्यो सँगै मिलाएर अब एसिमिलेसन गरेर यदि उनीहरूलाई दिन सकियो भने चाहिँ विद्यार्थीले सहज लिँदो रहेछन्, खुसी हुँदो रहेछन् भन्ने खालको कुरा चाहिँ मैले बुझेको छु।
विद्यालयले पञ्चवर्षीय योजना अन्तर्गत नमुना विद्यालयलाई आफूलाई खडा गर्ने लक्ष्य लिएको छ, जसका लागि विद्यालयले विद्यार्थी संख्या वृद्धि गर्ने र गुणस्तरयुक्त शिक्षा प्रदान गर्नुका साथै प्रविधि मैत्री सिकाइलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ।
विभिन्न क्षेत्र तह तबकाका विद्यार्थीहरूलाई बटुलेर एउटा उत्कृष्ट नतिजा दिन सफल भएको पहिलो कारण रह्यो। त्यस्तै गरी विद्यालयको सरकारी विद्यालयहरूको अन्य विद्यालयहरूको तुलनामा यस विद्यालयका पर्याप्त पूर्वाधारहरू रहेको र यहाँ पढाइने अध्यापनका विषय विगत 15-20 वर्ष अगाडिदेखि कम्प्युटर विषयमा एउटा सर्वसाधारण जनतालाई, सर्वसाधारणका सामान्य जनताका छोराछोरीलाई एउटा कम्प्युटर एजुकेसन दिँदै आएको इत्यादि कारणले नै यो विद्यालय आज एउटा नमुना विद्यालयमा रूपान्तरण गर्नका लागि नेपाल सरकारले स्वीकृति दिएको। यस्तै यहाँको सेवा सुविधा को दिनानुदिन चाहिँ स्तरोन्नति हुँदै गएको र यहाँको एउटा वातावरण, शैक्षिक वातावरण एउटा हरियाली वातावरणभित्र रहेर शान्त सुन्दर स्थानमा रहेर एउटा शैक्षिक वातावरणको सिर्जना गरेर विद्यालयले एउटा शिक्षा प्रदान गर्ने अवसर दिएको हुनाले सरकारले यसलाई नमुना विद्यालयको रूपमा रूपान्तरण गर्न स्वीकृति दिएको छ।
विद्यालयले आफ्नो वरपर रहेको सामुदायिक र संस्थागत विद्यालयसँग भाइचारा बढाउनु पर्छ र सबैलाई समावेश गरेर प्रतियोगिता सञ्चालन गर्दा एक अर्काबाट सिक्ने मौका पाइन्छ भन्ने कुरालाई मनन गर्दै भर्खरै नगर स्तरीय अन्तर्माध्यमिक प्रतिस्पर्धा पनि गराएको छ, जसमा हाजिरी जवाफ, वक्तृत्व कला, कविता प्रतियोगिता र नृत्य प्रतियोगिता सम्पन्न गरेको छ। नृत्य विद्यालयले माध्यमिक शिक्षा परीक्षामा हरेक वर्ष 99.25% नतिजा ल्याउने गरेको छ। गुणस्तरकै कारण यस वर्ष 138 विद्यार्थी थपिएको छ। आगामी दिनमा पनि विद्यालयले निजी विद्यालय भन्दा केही कुरामा कमी नगर्ने, बरु अझ स्तरोन्नति गर्नेतर्फ उन्मुख हुने प्रतिबद्धता समेत जनाएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।